केही गर्छु भनेर आएका नयाँ नेतामाथि प्रतिशोध सारिँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि 4 करोड घोटालाको आरोपसहित अख्तियारमा मुद्दा दर्ता। सरकारलाई दिएको समर्थनलाई पुनर्विचार गर्ने भन्दै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गरे यस्तो घोषणा। के सरकार छोड्नै लागेका हुन् त? यसको पुरा जानकारी। रासपा पहिलो दल बन्नेमा कुनै शङ्का छैन, शोभिता गौतम। हाम्रा युवामा कुनै घमण्ड छैन, कसैले पिट्न आए ओम शान्ति पनि भन्दैनन्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुन तस्करीमा मुछिएकी अमला रोकासँग 2 लाख रुपियाँ रोटी माग। वर्षौंपछि स्वास्थ्यमा 12,000 जनशक्ति थप्ने प्रक्रिया थालेका छौँ, स्वास्थ्य मन्त्री पौडेलको भनाई। गन्धाबाट जर्मनीसम्म अदुवाको चानाले फेरिएको ग्रामीण महिलाको सफलता। 60 किलो सुन तस्करी पक्राएकी अमला रोकालाई धरोटीमा छान्न आदेश। युवा संघका पदाधिकारीलाई प्रधानमन्त्रीले भने गुण्डा नबन्नु, तर कसैले पिटेमा ओम शान्ति भनेर नबस्नु। चट्याङ लागेर रूपन्देहीमा एक महिलाको मृत्यु। अमरेश कुमारको आरोपबारे कानुन मन्त्रीको जवाब, न्यायाधीश फोन गरेको भए प्रमाण पेश गरे हुन्छ। युवाहरू भ्रमित भए अग्रगमनले गति लिँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। मन्त्री परिषदको बैठक साँझ 7 बजेको लागि डाकियो। के के विषयमा हुँदैछ त कुराकानी? कोरोना संक्रमित 5 जनामा ओमिक्रोनको नयाँ सब भेरिएन्ट पुष्टि। प्रदेश अस्पताल सुर्खेतका लेखा अधिकृत सहित 3 जना विरुद्ध अख्तियारले हाल्यो भ्रष्टाचारको मुद्दा। शिक्षक संगठनले 25 निर्णय सार्वजनिक शिक्षा विधेयक असार 15 भित्र पारित र सरुवा कार्यविधि खारेज गर्न माग। युवाहरू भ्रमित भएमा परिवर्तन र अग्रगमनले गति लिन नसक्ने जिकिर। न्यायाधीश नियुक्ति आरोप प्रमाणित गर्न कानुन मन्त्री चौरासियाको अमरेश कुमार सिंहलाई चुनौती। मलाई हटाएर कसैले म अध्यक्ष बन्छु भन्ने आँट गर्न सक्छ, तर राप्रपा फुटाउँछु भन्न सक्दैन, अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। आवश्यक रासायनिक मल मौजुदा छ, चिन्ता गर्नु पर्दैन, कृषि मन्त्री अधिकारी। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने गरी तयारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार ढल्ने सम्भावना बढेर गयो। वनभित्री रमाउने गरी वन्यजन्तुको संरक्षण गर्न सरकार प्रतिबद्ध छ, मन्त्री ठकुरीको भनाई। 2 वर्षअघि विद्यालयको छाना हुरीले उडायो, अझैसम्म मर्मत हुन सकेन। नेपाल चीनसँगको सीमा समस्या वार्ता र स्थापित संयन्त्र मार्फत समाधानको पहल जारी छ, परराष्ट्र मन्त्री राणा। बन्दी बनाइएका 57 नेपालीको उद्धार, परराष्ट्र मन्त्री राणाको भनाई। प्रधानमन्त्री समक्ष सहकारी महासंघले भन्यो, नयाँ नियमले हामीलाई खुम्च्यायो। जंगली रातो बाँदर र जंगली बँदेल कृषि हानिकारक वन्यजन्तु किसानको बालीमा क्षति भए राहत उपलब्ध गराइने। शवदाहको काण्डमा किराँतीलाई जोगाएपछि महेश बस्नेत आक्रोशित, 6 बुँदामा पेश गर्दै प्रतिवादी बनाउन माग। र लुम्बिनीमा बजेट असन्तुष्ट कपिलवस्तु काङ्ग्रेसले आफ्नै मन्त्रीलाई कार्यक्रममा सहभागी नगराउने। भोलिको संसद बैठकमा अनिवार्य उपस्थित भएर विनियोजन विधेयकमा सत्ता पक्षमा मतदान गर्न एमालेको व्हिप। संघीयता कार्यान्वयनसँग जोडिएको कानुन जतिसक्दो चाँडो ल्याउने पहल गर्ने जिकिर। यही कार्यकालको सम्पत्ति सार्वजनिक गर्न नमान्ने प्रधानमन्त्रीलाई गगनको प्रस्ताव मान्लान् त? नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाको भवन मर्मत र लिफ्ट जडानमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। काठमाडौँ महानगरपालिकाले भाडामा लगाएको भवन मर्मत र लिफ्ट जडानमा आर्थिक अनियमितता भएको भन्दै युवराज सफलले अख्तियारमा उजुरी दिएका हुन्। काठमाडौँ प्लाजा स्थित महानगरको भवन मर्मत र लिफ्ट जडानमा बिना प्रतिस्पर्धा पुमा निर्माण कम्पनीलाई दिएको भन्दै महानगर प्रमुख बालेन शाहमाथि 4 करोड 2 लाख रुपैयाँ घोटाला गरेको आरोपमा उजुरी लगाइएको छ। महानगरको सार्वजनिक निर्माण विभागले दिएको सूचना भवन निर्माण र नयाँ लिफ्ट जडानका लागि राष्ट्रिय दैनिकमा बोलपत्र आह्वान गरेको तर बोलपत्रमा पुमा लक्ष्मी निर्माण कम्पनीले मात्र भाग लिएको कारणले उसैलाई बिना प्रतिस्पर्धा 4 करोड 2 लाखको टेन्डर दिएको अवस्था रहेको छ। काठमाडौँ जस्तो ठाउँमा 4 करोड 2 लाखको टेन्डर खुल्दा कुनै पनि निर्माण कम्पनीले भाग लिँदैनन्। के काठमाडौँ कर्णाली हो र? एउटा मात्र बोलपत्र परेपछि त्यसलाई रद्द गरी रिटेन्डर गर्नुपर्ने होइन र उजुरीमा उल्लेख गरिएको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले युवाहरू भ्रममा परे परिवर्तन र अग्रगमनको गति सुस्त हुने बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई सोमबार सम्बोधन गर्दै ओलीले युवाहरूलाई सही विचार र नेतृत्वको पक्षमा उभिन आवश्यकता रहेको बताएका छन्। युवाहरू व्यक्तिको होइन विचारको पछि लाग्नुपर्छ। प्रधानमन्त्री ओलीले भने संघको काँधमा अहिले असाधारण जिम्मेदारी छ। यो नेतृत्वको स्थानीय तहको आगामी निर्वाचनसम्म संगठनलाई वैचारिक रूपमा स्पष्ट, सांगठनिक रूपमा सुदृढ र जुझारू बनाउने योजना ल्याउनुहोस्। प्रधानमन्त्री ओलीले वर्तमान परिस्थितिमा युवाहरूले समाजमा फैलाएको भ्रमको खण्डन गर्नुपर्ने आवश्यकता औल्याउँदै एमालेका नीति दिशालाई व्यवहारमा उतार्न नेतृत्व तयार हुनुपर्छ उनले बताएका छन्। सोही नेतृत्व पाएपछि मात्र आन्दोलन परिवर्तन र पार्टीको सुदृढीकरण सम्भव हुन्छ उनले दावी गरेका छन्। उनले वर्तमान युगको नवीन सोच र प्रविधिमा युवाहरूको नेतृत्व महत्त्वपूर्ण हुने भन्दै इनोभेटिभ र उद्यमशीलतामा अगाडि बढ्न आग्रह गरेका छन्। युवाहरू सोही बाटोमा हिँडे देश पनि सोही बाटोमा जान्छ उनले भने। उनीहरूलाई शिथिल तुल्याउने, भ्रममा पार्ने प्रवृत्तिले परिवर्तनलाई ढिलो बनाउँछ। ओलीले नेतृत्वमा पुनरावृत्ति कहिलेकाहीँ आवश्यक पनि हुने भन्दै पार्टीमा अतीतमा नेतृत्वको कमजोरीले आन्दोलन नै डगमगाएको स्मरण गरेका छन्। जब जब पारित भएपछि पनि तुरन्त सही नेतृत्व नपाएकोले ढिलाइ भयो उनले स्पष्ट पारेका छन्। तर पछि सही नेतृत्व आएपछि पार्टी सुदृढ रूपमा अगाडि बढ्न सक्यो। उनले अर्थ बिनाको युवा भनेर जथाभावी युवालाई अगाडि सार्ने चलनप्रति पनि आलोचना गरेका छन्। कुन तहमा कस्तो दक्षता, सिप र अनुभवका साथ युवा लाग्छ भन्ने कुराले मात्रै परिणाम दिन्छ उनले बताएका छन्। अध्यक्षले युवाहरू घमण्डी नभए शालीन र विनम्र हुनुपर्ने बताए। हाम्रा युवाहरू गुण्डा होइन, बलवान हुनेछन्। गालामा पिट्न आए ओम शान्ति भनेर मात्र नबस, अन्याय सहेर नबस, अन्याय नगर भन्ने शिक्षा संगठनले दिनुपर्छ उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी फुटाउँछु भनेर कसैले कल्पना पनि नगर्न बताएका छन्। सोमबार शङ्करापुर नगर कार्य समितिद्वारा आयोजित जनजागरण तथा अगुवा कार्यकर्ता परीक्षण कार्यक्रममा बोल्दै लिङ्गदेनले पार्टी फुटाउने आँट कसैले नगर्ने बताएका हुन्। उनले भने गएको महाधिवेशनपछि कहिले छाड्यो होला, कोही आएर जोडियो होला, तर औपचारिक रूपमा हामीले विभाजनको कुरा सुन्न पनि परेको छैन। कसैले पार्टी छोड्छु भनेर धम्की लाउँछ होला अथवा कसैले तँलाई अध्यक्षबाट हटाएर म अध्यक्ष बन्छु भन्ने आँट गर्छ होला, तर पार्टी फुटाउँछु भनेर कसैले कल्पना गर्दैन उनले बताएका छन्। कानुन मन्त्री अजय कुमार चौरासियाले स्वतन्त्र सांसद अमरेश कुमार सिंहलाई आफूलाई लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संविधान भन्दा बाहिर गएर न्यायाधीश नियुक्ति नभएको बताएका छन्। सांसद सिंहले नयाँ न्याय प्रभावित पार्न कानुन मन्त्री न्यायाधीशहरूलाई फोन गरेको भन्ने दावी गर्दै कल डिटेल माग गर्न माग गरेका थिए। आफूले लगाएको आरोप पुष्टि जनाए सांसद पद त्याग्न उनले चुनौती दिएका छन्। त्यसको जवाब दिँदै उनले भने उहाँले ममाथि आरोप लगाउनु भएको छ, म राजनीतिक जीवनमा नैतिकता र चरित्र बोकेको व्यक्ति हुँ। यस्तो आरोप लगाउँदा कहाँ प्रमाण पाउनुभयो? मेरो विरुद्धमा त्यस्तो प्रमाण भए पेश गरे हुन्छ। मेरो मात्र होइन, उहाँको पनि कल डिटेल चेक गर्न सकिन्छ। त्यो निराधार, काल्पनिक र असत्य आरोप लगाउनु हुँदैन संसदमा उनले बताएका छन्। उनले कुनै सांसदले बोल्दै गर्दा त्यो कुरा सत्य हो कि होइन भन्ने ख्याल राख्नुपर्ने बताएका छन्। ब्रेकसुमा राखिएको झन्डै 61 किलो सुन तस्करी प्रकरणमा मुख्य अभियुक्त अमला रोकासँग काठमाडौँ जिल्ला अदालतले 2 लाख रुपियाँ मात्र धरोटी माग गरेको छ। न्यायाधीश बलराम लम्सालको इजलासले सोमबार उनी विरुद्ध धरोटी मागेको अदालतका सूचना अधिकारी दीपक श्रेष्ठले जानकारी दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रोकालाई गत शुक्रबार टोखाबाट पक्राउ गरे अदालतमा उपस्थित गराएको थियो। आइतबार बकपत्र गराइएको तर बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। गएको 2 साउन 2080मा राजस्व अनुसन्धान विभागले ब्रेकसुमा लुकाएर ल्याएको 60 किलो 716 ग्राम सुन बरामद गरेको थियो। धरौटी रकम जम्मा गरेपछि रोकालाई प्रहरीले पुनः पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पनि उनी विरुद्ध अनुसन्धान गर्नुपर्ने भएकाले पुनः पक्राउ गरिएको सीआईबीले जनाएको छ। प्रहरीका अनुसार रोकाका श्रीमान तिब्बतीय मूलका बेल्जियम नागरिक दावा छिरिङ यो तस्करी गिरोहका मुख्य व्यक्ति हुन्। उनीसहित भोला शाह र जीवन चलाउने अझै फरार रहेका छन्। पहिलो चरणमा 29 जना विरुद्ध मुद्दा दायर गरिएको थियो भने दोस्रो चरणमा 60 जना प्रतिवादी बनाइएको छ। ब्रेक सु बाहेक अन्य इलेक्ट्रोनिक सामानहरूमा पनि 2831.79 किलो सुन तस्करी भएको सीआईबीको अनुसन्धानले देखाएको छ।
आज बिहान चट्याङ लागेर रूपन्देहीको मर्चबारमा एक महिलाको मृत्यु भएको छ। मर्चबार गाउँपालिका 3 महाराजगञ्जकी 45 वर्षीय प्रमिला यादवको चट्याङ लागेर निधन भएको छ। इलाका प्रहरी कार्यालय मर्चबारका प्रहरी निरीक्षक धनदेव साउदका अनुसार बिहान करिब 6:30 बजे यादवलाई चट्याङ लागेको थियो। उनी घरबाट करिब 100 मिटर पूर्व स्थित आफ्नै खेतमा रोपाइँ गर्न गएकी थिइन्। चट्याङ लागेपछि बेहोस भएकी यादवलाई उपचारका लागि भैरवा स्थित भीम अस्पतालमा लगिएको थियो, तर अस्पतालमा उपचारको क्रममा उनको ज्यान गएको साउदले जानकारी दिएका छन्। उता सत्तारूढ दल नेपाली कांग्रेसले भोलिको प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। भोलि बजेट निर्णयार्थ प्रस्तुत हुने भएकाले बैठकमा अनिवार्य उपस्थित हुन व्हिप जारी गरेको कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए। उनले तटस्थ नरहन र बजेटको पक्षमा मतदान गर्न निर्देशन दिएका छन्। बजेटलाई लिएर कांग्रेसका सांसदहरूले चर्को आलोचना गरिरहेका छन्। एमाले यससँगै नै सांसदहरूलाई अनिवार्य उपस्थिति हुन व्हिप लगाइसकेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले किसानका लागि आवश्यक रासायनिक मल मौजुदा रहेकाले कुनै चिन्ता नलिन आग्रह गर्नुभएको छ। विनियोजन विधेयक 2082 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित विनियोजित विधेयक शीर्षकमाथि सांसदहरूले उठाउनु भएको जिज्ञासाको जवाब दिँदै मन्त्री अधिकारीले गत वर्षको र यो वर्षको आयात हुने मलबाट माग पूरा हुने बताउनु भएको छ। उहाँका अनुसार चालु आर्थिक वर्षमा रासायनिक मल आयातका लागि बजेट विनियोजन भए पश्चात हालसम्म 3,45,000 मेट्रिक टन मल आयात भएको र 3,91,000 मेट्रिक टन बिक्री वितरण भएको बताएका छन्। गत वर्ष समेतको गरी जम्मा 64,000 मेट्रिक टन रासायनिक मल मौजुदा रहेको उहाँले जानकारी दिनुभएको छ। यसैगरी थप 1,42,000 मेट्रिक टन मल आयात हुने क्रममा रहेको र यही असार मसान्तसम्ममा आयात भइसक्ने अवस्था रहेको छ। उहाँले भन्नुभयो, धान रोपाइँका लागि 60,000 मेट्रिक टन युरिया र 70,000 मेट्रिक टन डिएपी आवश्यकता पर्नेमा मौजुदा रहेको मल र आयात हुने मलबाट माग पूरा हुने देखिएको जनाउनु भएको छ। उता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। आज सोमबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारले देशमा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, सुशासन प्रत्याभूति दिलाउन नसकेको, संविधान संशोधनको काम सुरु गर्न नसकेको, आर्थिक अवस्था सुधार गर्न नसकेको निष्कर्ष निकाल्दै समर्थनको विषयमा पुनर्विचार गर्ने तयारी गरिएको अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। केन्द्रीय कार्यकारिणी बैठकमा सरकारलाई दिएको समर्थन विषयमा पुनर्विचार गर्ने निर्णय गरेको छ। यसबारे अन्तिम निर्णय भने पार्टी संसदीय दलको बैठकमा गर्ने उहाँले बताउनु भएको छ। काठमाडौँको बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठलाई 5 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँको न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले उनलाई 5 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। उनीसहित बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंहसहित 17 जना विरुद्ध वैशाख 24 गते अदालतमा मुद्दा दायर भएको थियो। सिंह उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। अरू प्रतिवादीहरू भने अदालतमा उपस्थित भएका छैनन्। गत वैशाख 23 गते महाधिवक्ताको कार्यालयले उनीहरू विरुद्ध मुद्दा चलाउने निर्णय गरेको थियो। बाल मन्दिरको जग्गा लिजमा दिँदा अनियमितता गरेको आरोप उनीमाथि लागेको छ। नेपाल बाल संगठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049 देखि 2072 सालसम्म पटक पटक न्यू रकममा सम्झौता गरेको उजुरी परेको थियो। केन्द्रीय अनुसन्धान ब्युरोले यस प्रकरणको अनुसन्धान गरी मुद्दा सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। 20 जना विरुद्ध ब्युरोले पक्राउको अनुमति दिएको थियो, तर सहकारी वकिलले मुद्दा नचलाउने निर्णय गरी पठाएको थियो। उक्त निर्णय उच्चले सदर गरे पनि महाधिवक्ता कार्यालयले पठाएको थियो। कार्यालयले भने उक्त मुद्दा चलाउन निर्देशन दिएको हो।